बिहान 5 बज्दै थियो। ट्याक्सी चालक आफ्नो ट्याक्सी लिएर सडकमा आए। ट्याक्सी चढ्ने बहानामा दुई व्यक्तिले ट्याक्सी रोके र ट्याक्सीमा आगजनी गरे। ट्याक्सी जलेर ध्वस्त भएको छ र ट्याक्सी चालकको परिवारमा बिचल्लीको प्रवेश भएको छ। काठमाडौँमा चल्ने भाडाका सवारी ट्याक्सीहरू नै बन्दमा पटक पटक बन्दकर्ताको प्रमुख निशाना बन्ने गरेका छन्। यो बा 1 ज 1877 नम्बरको भाडाको ट्याक्सी एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाका कार्यकर्ताले बिहान बालकुमारीमा यो ट्याक्सी जलाएका हुन्। बन्दकर्ताले पेट्रोल छर्केर ट्याक्सीमा आगजनी गरेका थिए। हेटौँडाका नीरज बानियाको ट्याक्सीमा आन्दोलनकारीले पेट्रोल छर्किएर आगो लगाएका हुन्। ट्याक्सी पूर्ण रूपले क्षतिग्रस्त भएको छ। चालक बानिया आफ्नो ट्याक्सी जलेपछि हारगुहार गर्दै रोइरहेका थिए। अस्पताल जानु छ भन्दै ट्याक्सी रोकेका बन्दकर्ताले चालकलाई भित्रै राखेर आगजनी गरेका थिए। सिट बेल्ट नबाँधेका कारण ट्याक्सी चालक बानिया जल्नबाट जोगिएका छन्।
जति चुनौती भए पनि हामी जसरी भए पनि खाएर बाँच्नु पर्छ। हामीले बिहान खाएर बेलुका खानुपर्छ। त्यसको लागि हामी जति चुनौती भए पनि काम गर्न पर्छ र त्यो काम गर्ने बाधा सिर्जना अप्ठ्यारो आइपर्दा हामी जे गर्न पनि तयार हुन्छौँ।
आग लागीमा ट्याक्सी चालक बानियाको कपाल समेत जलेको छ। एयरपोर्टमा पुगेर फर्किएको ट्याक्सीमा भाटभटेनीबाट दुई युवकले बिरामी भेट्न पाटन अस्पताल जाने भन्दै ट्याक्सी रोकेका थिए।
सरकारले अब यसरी पुलिस बाटोमा छोडाएर होइन, बन्द गरेर गाडी जल्छ भने सरकारले त्यो पनि गाडीको जिम्मा लिनु सक्नुपर्छ। सबैले चलाउन सकिन्छ। त्यसो गर्ने हामी भनेको मजदुर बाध्यताले मात्रै चलाउने हो, अरू अब आफू सेफ हुनेहरू चलाउँदैन।
ट्याक्सी चालक बानियाका दुई छोराछोरी छन्। यो जलेको ट्याक्सी बानियाले ऋण काटेर किनेका थिए। उनले अहिले पनि किस्ता तिरिरहेका छन्। जलेको ट्याक्सी महानगरीय प्रहरी परिसर ललितपुर लगिएको छ। यसअघि पनि माघ 6 गते बन्दकर्ताले ललितपुरको झम्सिखेल ठाडोढुङ्गामा बा 1 ज 8064 नम्बरको ट्याक्सी जलाएका थिए। त्यस्तै ललितपुरको बालकुमारी र भक्तपुरमा पनि पार्किङ गरिराखेको एउटा ट्याक्सी बन्दकर्ताले जलाएका थिए। आम हडतालमा साहस गरेर जनताको दुःख कष्टमा साथ दिन उत्रेका यी ट्याक्सी चालक यो हविगत भए पनि उनलाई सहानुभूति दिँदै सहयोग गर्नेहरूले सामाजिक सञ्जालमा ओहिरो नै लागेको छ। कसैको पनि गाँस हरण गर्ने अधिकार कसैलाई छैन पनि यसतर्फ सबैले हेक्का पुर्याउन आवश्यक छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट दिपेश खतिवडा, काठमाडौँ।